पागल न्युट्रल हो साथी त। हेलो,
भएन
अहिले चाहिँ निजो भएकोमा छु है।
अलिकति हुन्छ नि त। यो जिउ देखेको हुन्छ ठुलो वाचेको भनेको वाचेकै हो।
यता हाम्रो बहिनीले चाहिँ पुरा दुःख गर्नुभएको छ आज होइन?
होइन होइन, दुःख।
हो नि।
ढुक्क हुनु, सिम्पल खाना बनाउनु कति साह्रो छ हामीलाई।
हाम्रो दुईजना खाना बनाउनु त रिसाउँछ।
खाना।
बिहान बेलुका 12 बजी पकाउनु पर्छ भन्छ कि भाइ।
कोही बेला वाक्कै लाग्छ नि अन्त।
वाक्कै लाग्छ नि त, नहुनु पनि साह्रो त, हुनु पनि साह्रो नि, किन हुन्छ ल्याएको सबै बनाउनु पऱ्यो।
हजुर।
यता चाहिँ दिदी हुनुहुन्छ हाम्रो यहाँ, सरू बहिनीको दिदी।
दिदी नमस्कार भन्नुहोस्।
युट्युब फ्यामिलीलाई।
युट्युब फ्यामिली। आज चाहिँ हामी यहाँ दिदीकोमा छु है। सरू बहिनी, यता भाइ,
हेलो, वाचेपा वाचेपा वाचेपा।
ए नमस्ते नमस्ते।
वाच्यापा।
अल्बिनाको पनि हेर्दा खाँदै बस्नु तल हुन्छ।
ए भाउजूलाई ल्याउनु भएन रहेछ नि।
आउनु
त्यही त होइन, आमा आपा हुनुहुन्छ नि त फेरि के, अन्त त्यो भएर अब होइन, विन्टरमा पठाइदिन्छु नि म।
ए हुन्छ हुन्छ।
हजुर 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 हजुर, विन्टरमा पठाइदिन्छु।
विन्टरमा चाहिँ बेस्ट हुन्छ।
हो, मजा आउँछ।
पिकनिक जानु छ खोलातिर है।
त्यही त मजा आउँछ नि है।
अब चाहिँ हाम्रो डिनर स्टार्ट हुँदैछ है साथीभाइ।
या गाइस, म चाहिँ वेटर हो, म चाहिँ वेटर हो, वेटर।
या वेटर। ए हाम्रो आज निजो भाइको घरमा, यहाँ दिदीको घरमा होइन, अब हाम्रो सुरु भयो डिनर साथीभाइ।
अर्ग्यानिक। गाइस, म चाहिँ वेटर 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 वेटर।
हामी चाहिँ
लु लु लु, खाउँ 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 है। ओके,
अर्ग्यानिक हो, एकचोटि मात्र हो।
एकचोटि मात्रै हुँदैछ,
ल
दुईचोटि चाहिँ खानै पर्छ भन्छ नि त होइन।
म सुरु गरेँ हामी त।
हुन्छ, तपाईँ पनि आउनुहोस् न। हजुर, भन्नुहोस्।
दाल मखनी,
दाल मखनी,
दाल मखनी अनि यो चाहिँ करेलाको चाहिँ फ्राई करेला हो।
फ्राई करेला,
यो चाहिँ अर्ग्यानिक बिन्स हो।
अघि खोर्सानी नहाली निकालेको थिएँ खोर्सानी।
अर्ग्यानिक बिन्स,
यो चाहिँ चटनी, मतलब
चटनी,
छैन एकछिन निकालेन है।
कि बदाम चटनी,
हजुर बदाम चटनी।
यो चाहिँ लोकल कुखुराको
लोकल कुखुराको अर्ग्यानिक हो,
आमामा लोकल कुखुराको हेर्नुहोस् है लु,
अर्ग्यानिक
गाजर
अर्ग्यानिक गोर्खे सलाद, गोर्खे चटनी, डल्ले खोर्सानी,
गोर्खे सलाद, डल्ले खोर्सानी। यता चाहिँ 11 जिआरको जय गोरख साग,
11 जेलको जय गरेको सब। ओके, यता चाहिँ
यता पनि ग्लास यता पनि 11 जिआरको जय गोरख साग।
11 जेलको गोर्खे साग सलाम। ओके,
प्लेट यहाँ पनि
ए प्लेटमा पनि रहेछ ऊ, आम्बो
11 को गोर्खे सलाम।
11 जेलको गोर्खे सलाम।
यो वाचिङ भएर त भएन होला।
ए डिनर हजुर,
ल हुन्छ।
यो खाँदैन होला। यी तपाईँको यहाँ छ लाएर खानु।
लु तपाईँहरू पनि ल्याउनुहोस् खानु ल, सुरु गरौँ है अब।
अल्बिना
भाउजूलाई चाहिँ मिस गऱ्यौँ हामीले।
भाउजूलाई कस्तो मिस गरेछ है हामीले, साँच्चै होला। रियल्ली
म भाउजू पनि पाउनु भयो होला भनेको त।
अल्मिना भाउजूलाई जनवरीमा पठाउँछु नि म।
आउँथ्यो कि ऊ आपा बिमार।
त्यही त जनवरीमा चाहिँ गरी आउनु।
अल्बिना भाउजूलाई यति बेसी मिस गरेको नि, रियल्ली यति बेसी मिस गरेँ नि।
लु है, हाम्रो यहाँ अल्मिना भाउजूलाई हाम्रो निजो भाइ अनि हाम्रो सरू बहिनीले चाहिँ एकदमै मिस गरिरहनु भएको छ अरे होइन।
यस्तै
अनि म चाहिँ जनवरीमा पठाइदिनु पऱ्यो हौ।
हस् हुन्छ।
लु सुरु है।
म जान्छु नि भनिरहेको छ
ओके,
यति बेसी मिस गरेको छ नि, अब के भन्नु है, पढै छैन।
त्यही त हौ। हजुर
अल्बिना भाउजूले पुरा मिस गरेको छ है।
म पुरा
हुन्छ, अब भ्लग हेरिहाल्छ उसले होइन हाम्रो।
हेर्नुहुन्छ नि
अँ।
ब्लग हेर्नुहुन्छ।
चिसो भइसक्यो यहाँनिर, चिसो चिसो छ। अघि बस्दा पसिना आउँदै थियो, अहिले त जाडो भइसक्यो हामीलाई पनि।
सुरु सुरु भाइ सुरु। ओके सुरु।
खानु भएछ।
ल त अहिले चाहिँ हामीले मुकब्याङ गरिसकेर पनि यी फ्रुट्स खाँदैछौँ। ल त
भएछ।
अहिले चाहिँ हामीले मुकब्याङ गरिसकेर पनि यी फ्रुट्स खाँदैछौँ। निजु भाइको पनि परको चाहिँ भोलि बनाउनु पऱ्यो, घरको क्या हो, त्यहाँको भोलि बनाउँछु म भ्लग होइन। निजु भाइको, हाम्रो निजु भाइले पनि उहाँ घर बनाउनु हुँदैछ होइन, त्यहाँको भ्लग चाहिँ म भोलि गर्छु।
ल ल ओके।
मिजु त न मिचु हो न।
निजु हो, निजु निजु
मिजु मिजु भने म त मिजु भन्छु म मिजु।
एप्पल
निजु निजु होइन, निजु नै हो, एनआइजेड्यु निजु।
एनआइजेड्यु। के भन्नुभयो?
के भन्नु, म त मसँग त वर्डै छैन, हाँसेको हाँसेको छ, के भन्नु।
ए आज चाहिँ निजु भाइले चाहिँ हामीलाई यहाँ इन्भाइट गर्नुभएको थियो नि त होइन, बोलाउनु भएको थियो होइन। मजाले खायौँ हामीले खानापिना होइन, इन्जोय गऱ्यौँ। विशेष इन्टरभ्यू चाहिँ यो के हो, यहाँको राजालाई ल्याउनुपर्छ क्या होइन।
राजा राजालाई लिनु त एमएम तराई,
एमएम तराईको राजा,
एमएम तराईको राजा हो, तर एमएम तराईको अलिकति बताइदिनु पऱ्यो। एमएम तराई कसले राखेको अनि एमएम तराई किन भनेको भनेर
त्यो प्रश्न विशेष कुरो चाहिँ म आज के प्रश्न गर्न चाहन्छु भने होइन, एमएम तराईको राजालाई यो एमएम तराई
अर्गनाइजर
तराई
नाम चाहिँ किन राख्यो यहाँको?
के थाहा मलाई, के थाहा म
राजालाई थाहा छैन, कसले चाहिँ राजा बनायो यहाँ?
त्यही त
राजा कसले बनायो यसलाई?
लट्टेले
लट्टीले हो,
को लट्टे भने?
एमएम तराईको राजा।
फर्स्ट राजा त सेकेन्ड राजा
अब त्यसो भए त लट्टेलाई पो गएर सोध्नु पऱ्यो फेरि हामीले होइन।
कसले ल्याउनुहोस्।
एमएम तराई चाहिँ किन चाहिँ?
अस्ति जोजोलाई पनि भन्दै थिएँ।
अर्को पालि चाहिँ भाउजूलाई।
अर्को पालि चाहिँ भाउजूलाई चाहिँ
अँ, मै भनेको छु।
ए हुन्छ हुन्छ, पक्का पक्का हुन्छ, हवस्, हुन्छ हुन्छ।
त्यही त भनेको है,
त्यही त पिकनिकहरू।
म त आइरहन्छु नि।
जनवरी खेलौँ जानुपर्छ ट्राई पिकनिक होइन।
हजुर हजुर, त्यही त।
त्यही त।
हुन्छ, bye bye, good night.
Bye bye, good night.
Good night, bye.
ल अब चाहिँ हामी है निजु भाइकोबाट निस्केको साथीभाइ है।
गएको निस्केको मलाई पनि दिनु नि अलिकति भनेको त दिँदैन रहेछ, के हो?
यी अँध्यारो भइरहेको छ, हाम्रो निजु भाइ यहाँ छ है, अँध्यारो।
लाइट चाहिँ बाल्नु गेटमा। अँध्यारो हो, अँध्यारो हो,
अब चाहिँ हामी निस्केको हो है यहीँबाट।
मै पुऱ्याइदिनु पऱ्यो, बत्ती बाल्नु पऱ्यो नि त।
होइन पर्दैन भाइ, जान्छु। होइन बत्ती बालिहाल्छ नि हामी।
होइन, हामी बाल्छौँ नि।
ल ल अब मुकबाङ स्टार्टै हाम्रो ब्रेकफास्ट। कसरी ल सुरु गरौँ।
ल गोर्खे कुकुर यहाँ।
दामी।
देखेको छैन।
हेलो, अहिले चाहिँ हामी एमएम तराईबाट ताराबारी जाँदैछौँ साथीभाइ है। यहाँ को को छ भन्दा यता बहिनीलाई पनि देखाइदिएँ,
बन्जाखरी।
सावित्री बहिनी, मैले यहाँ जोजोलाई पनि देखाएको थिएँ, सानो जोजो, जिमी।
जिमी है।
यहाँ एमएम तराईको दृश्यहरू चाहिँ यस्तो छ है साथीभाइ, देखाइदिएँ। एमएम तराईको चाहिँ यस्तो छ है साथीभाइ। अब तपाईँहरूलाई गएर म ताराबारीमा पनि देखाउने छु होइन।
सुँगुर सुँगुर
ल त साथीभाइ, अहिले चाहिँ हामी ताराबारीमा आइपुगिसकेको छौँ है। ताराबारीमा चाहिँ किन आएको भन्दा यहाँ चाहिँ मेरो जमिन छ होइन। आजभन्दा एक वर्ष अगाडि आएको म होइन, एक वर्ष बादमा आउँदैछु हेर्नुको लागि के कसो छ हेर्छु। बाउन्ड्री चाहिँ मैले एक वर्ष अगाडि नै गरिराखेको थिएँ होइन। आज चाहिँ हेर्ने मौका पाएँ, म तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोस् होला। ल त साथीभाइ, म चाहिँ आइपुगेँ मेरो जमिनमा होइन। यहाँ हेर्नुहोस्, यो बाउन्ड्री गरेको छु, यो आजभन्दा एक वर्ष अगाडि बाउन्ड्री गरेको होइन यहाँ है। एक वर्ष बादमा चाहिँ आज म हेर्नु आएँ।
के को 10 बिघा हो? 10 कट्ठा भन्नु।
ए 10 कट्ठा, सरी 10 बिघा अरे, 10 कट्ठा। यहाँ चाहिँ मेरो 10 कट्ठा छ साथीभाइ होइन। बाउन्ड्री गरिरहेको एक वर्ष अगाडि नै होइन। घाँसले पुरै भरिसकेछ मेरो यो वालहरू होइन। को चाहिँ इच्छुक वर्गहरू छ भने त बेचिदिने पो म त। कोही इच्छुकहरू हुनुहुन्छ भने भन्नुहोस् है। यो ताराबारीमा यो जमिन चाहिँ म बेच्नेवाला छु साथीभाइ। घाँसहरू पुरै पलाइसकेछ नि। यहाँबाट घुमाएर देखाइदिनु पर्यो म सबै। यस्तो छ बाउन्ड्री, कस्तो घाँस पलाएछ हौ। यहाँबाट यो बाउन्ड्री फेरि यस्तो गएको छ होइन, उता परबाट आएको छ होइन, यस्तो भएर जग्गा चाहिँ यहाँ एकदमै राम्रो छ होइन साथीभाइ। आजभन्दा मैले 8 वर्ष अगाडि किनेको जमिन, अनि अस्तिको वर्ष चाहिँ मैले यहाँ बाउन्ड्री गरिरहेको थिएँ होइन। एक वर्ष बादमा चाहिँ म आज आएँ। के गरेको, के बनाएको? खैनी बनाउँदैछु क्या तैँले त?
के बेल्ट हो?
हँ,
बेल्ट ढिलो भएको यो होला बाटो, यो र यो रहेछ नि।
बेल्ट ढिला भएछ हँ? ए बाटो, अँ बाटो चाहिँ पछि मैले यहाँसम्म ल्याउनु सक्ने रहेछ नि त। यहाँसम्म आउँछ मेरो। अझै मैले यहाँ कति, यहाँ मैले 4 फिट छोडेको छु यहाँबाट चाहिँ उता 4 फिट छोडेको छु मैले पर मेरो बाउन्ड्रीसम्म। यो चाहिँ बाटो, यो जुन चाहिँ देखिरहनु भएको छ होइन, यो ढिप, अनि यहाँ एउटा ढिप छ 14 फिटको बाटो। यो बिचबाट चाहिँ यहाँबाट सिधै पर रोडमा निस्किन्छ होइन। यहाँ त होमस्टेहरू पनि बनिएछ पर, होमस्टेहरू बनिएछ, यता पनि बनिएको छ, निकै बनिएछ यहाँ। मेरोमा पनि पैसा भएको भए चाहिँ बनाइदिइहाल्थेँ यहाँ होमस्टे। यतानिर यहाँ मन्दिर पनि छ हो। अब फेरि एक वर्ष मात्रै, म एक वर्ष बादमा मात्रै आउने हो म। घाँस काट्ने एउटा भनिराख्नुपर्छ होला हौ मान्छे है।
एउटा लेबर लगाइदिएन ल।
अब सकेछ सक्यो घाँस यहाँ।
अन्त यो घाँस त पुरै लामो लामो भएको रहेछ नि त।
सकेछ त्यो मेन त मात्रै गर्नुपर्छ। अब कहाँ अब त हिउँदो लाग्यो सक्यो।
सुक्छ है अब। ल साथीभाइ, अब चाहिँ हामी फेरि यहाँबाट फर्किँदैछौँ है। यहाँ ताराबारीमा चाहिँ म यही जमिन हेर्नु चाहिँ आएको अहिले। यो ढाँचा चाहिँ कस्तो भएको रहेछ मेरो जमिनको भनेर, ढाँचा ठिकै रहेछ, तर घाँस चाहिँ पलाएर निकै लामो लामो भएछ होइन।
500 मिटरबाट अन्त तारकेट त मसिनो देख्छ।
यहाँबाट रोड, यो जुन चाहिँ रोड देखिरहनु भएको छ तपाईँले होइन, यो रोडबाट चाहिँ कमसेकम डिस्टेन्स 500 मिटर है, 500 मिटर छ यहाँबाट होइन, जुन चाहिँ मेरो जमिन छ होइन, यो रोडदेखि चाहिँ 500 मिटर।
11 मिटरको
यहाँको दृश्यहरू यस प्रकारको छ, हेर्नुहोस् साथीभाइ, दृश्य हेर्नुहोस् यहाँको ताराबारी। ए ल, हामीले चाहिँ जमिन पनि हेऱ्यौँ, अब चाहिँ फर्केको हामी जाउँ है। अब अहिले बेलुकाको 5 बज्यो र पनि गरम चाहिँ खतरै छ यहाँको साथीभाइ, डरलाग्दो गरम छ यहाँको। म चाहिँ पसिना पसिना भइरहेको छु, यिनीहरूलाई चाहिँ आदत भएको होइन यहाँको। यिनीहरू यो चाहिँ एमएम तराईको हो होइन, माथि पनि छ यसको दार्जिलिङमा तकदा टी स्टेट। अनि यो चाहिँ ए तकदा क्यान्टोनमेन्ट होइन।
क्यान्टोनमेन्ट हो के हो
अनि यो चाहिँ अहिले यहाँको उयो के हो अरे बोस राजा, एमएम तराईको राजा होइन, डन, एमएम तराईको डन, नेपाली मधेसे होइन, नेपाली मधेसे।
बोस डन डन।
यता पछाडि बहिनी बसिरहनु भएको छ होइन।
एकछिन निकालिनु
अब हिँडेको
लु जो जसलाई एकछिन निकाल्दै, ऊ जो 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 चाहिँ यहाँ बिचरा गरमले है हत्तु भइरहेछ, यसलाई निकालिदिउँ
गरम।
ल
होइन।
ले दाइ चाहिँ ए कहाँ गएको?
जो जसले यतातिर दियो कि हो सुसुहरू,
पानी पानी पानी
ए म त सुसु पो गरेछ भनेको।
पानी यहाँ आएको यहाँ अलिकति जमिन थियो कि उसको के कहाँबाट आएको?
जमिनहरू किन्ने छ भने भनिदिनु है भाइहरू, बेचिदिइहाल्छु म त।
बिहारमा ठुलो गाडी काम थियो र ठुलो गाडी। ए भोलि त जान्छ मलाई। म एमएम तराईको डन। यता आइज जो जो यहाँ आइज। ल जाउँ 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 जानुपर्छ अब। अरे दुइटै गएको ए दुइटै भए त अन्त। आहा जोजोलाई मात्रै जाउँ भने यो पो आयो त अन्त।
ल अब चाहिँ हामी गाडीमा पनि बस्यौँ साथीभाइ होइन। अब चाहिँ हामी गाडी स्टार्ट गरेर
गरममा चाहिँ घरमै बसेर भने देखियो थाहा भयो होला नि।
घरमा बसिरहेकोले वाक्कै यहाँ आउँदा उल्टी आउँछ त हुनुहोस्।
होइन यहाँ आउँदा मात्रै होइन, पहिला दिन हो, अहिले मात्रै होइन नि।
हुँदैन। पहिला पहिला चाहिँ कसरी नानीहरू बजार लाने कसो गर्यो होला है, सामान पक्का
पहिला अहिले
ल
पक्रेर हो।
भिडियो हुँदैछ, भिडियो हाम्रो आमामा है,
पहिला मात्रै होइन।
लाग्दो गरम भयो। के भन्छ अघि नाम के भन्दै थियो हामी घुम्नु जाने?
डम्पेटार डम्पेटार
टम्पेटार होइन, अर्कै नाम थियो के?
बुङकुलुङ
ए बोङकुलुङ। आज चाहिँ हामी बोङकुलुङ जाने प्लान पनि फेल भयो, जानुपर्छ एक दिन।
यहाँ बस बुङकुलुङ।
अहिले हरन के भयो, अहिले बचेको थियो त हौ। हेलो साथीभाइ,
झाँक्री।
पुरा। म चाहिँ सिलगढीमा आएर 15 दिन जस्तो बस्ने विचार थियो, तर सकिनँ गरमले। अहिले बेलुकीको 5:30 हुँदैछ र पनि यस्तो गरम भइरहेको छ होइन। अहिले एकछिन खोलामा डुबेर आउने हो होइन। अब चाहिँ घर नकर न हौ, एकछिन यहाँ म बोल्दैछु। म चाहिँ छिटै फर्किने हो होइन साथीभाइ, भोलि या पर्सिभित्रमा फर्किन्छु। सिलगढी गोर्खीहाट जाने विचार थियो, आइतबार लाग्छ अरे, तर अब दिउँसो लाग्छ कि बेलुका लाग्छ, बेलुकी लाग्यो भने त ठिकै छ, दिउँसो चाहिँ सकिँदैन होइन। त्यो भएर त्यो सोधेर अब कति बजी लाग्छ होइन सोध्छु, बेलुका हो भने चाहिँ बस्छु, नत्र भने चाहिँ म भोलि पर्सितिर चाहिँ घर फर्किने हो साथीभाइ। अहिले चाहिँ तल बालासन खोलामा जाँदैछु होइन। ऊ घाम डुबिसक्यो पछाडि होइन, र पनि यस्तो गरम भइरहेछ होइन। ल अहिले चाहिँ म बालासन खोलामा आइपुगेँ साथीभाइ।
गयो उता गयो उता गयो।
ऊ ट्र्याक्टरमा ढुङ्गाहरू पनि लोड हुँदैछ। अब एकछिन यहाँ
फेरि उता डर लाग्ने फेरि मोबाइल मोबाइल
आहा हो र, यहाँ एकछिन डुबेर जानुपर्छ। बाफ्रे, ल अहिले चाहिँ शान्ति भयो। बस्ने हो यहाँ। आमामामामा। आज
यहाँ त निस्किन नि त बल्ल थाहा भयो,
यहाँ बल्ल छैन रहेछ। अस्ति माथि त कस्तो बल्लै बल्ल थियो नि त।
यहाँ चाहिँ बल्ल
आम्मा, मोबाइल चाहिँ पानीमा डुब्यो भने चाहिँ फेरि बर्बाद छ। नचिप्ली है, नचिप्ली है। चिप्ल्यो भने चाहिँ गयो फेरि। खोल न। ल साथीभाइ, एकछिन पानीमा डुब्यौँ हामी होइन, एकदमै शीतल भयो।
अब चाहिँ यहाँबाट फर्किन्छौँ हामी। जाउँ ल, यहाँ त बगाउँछ होला है त्यो, कस्तो तेज बग्दैछ यहाँ। ल त साथीभाइ, हामी चाहिँ फर्किँदैछौँ अहिले। म चाहिँ अब फर्किने चाहिँ घर पनि फर्किने विचार आयो मेरो। म यो दिउँसो यहाँ गोर्खाहरू लागि चाहिँ सक्दिनँ रहेछ है।
आरामले सक्छ
थैट।
हुलमुलमा त के गरम।
सक्दिनँ म त, मर्छु होला यहाँ। पर्सि फर्किन्छु ल म।
सोमबार।
हट। हजुर, अहिले चाहिँ म तिरानामा छु साथीभाइ। आज फ्राइडे र तिरानामा चाहिँ हाट बजार लाग्दो रहेछ होइन। हेर्नुहोस् है तिराना बजार, हरेक शुक्रबार चाहिँ यहाँ हाट लाग्ने गर्दो रहेछ सब्जीहरू होइन। यहाँ हेर्नुहोस् है सब्जीहरू।
30 दर्जन, 30 दर्जन।
ल अहिले चाहिँ म जाबडा मोडमा आएको छु साथीभाइ। यो चाहिँ साथीभाइ हात्ती गौडा भन्दो रहेछ होइन यसलाई चाहिँ। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ यति शीतल होइन, माथिबाट पुरै जङ्गलले छोपिएको छ होइन, मुनि रोड छ, दामी शीतल यस्तो चाहिँ। हेर्नुहोस् है हाम्रो ओभर हेभी शीतल यहाँ चाहिँ। ल है साथीभाइ, हामी चाहिँ यस्तो गरममा पनि होइन बाइक राइड हुँदैछ होइन, बाइकमा घुम्दैछौँ। र साथीहरूलाई एउटा कुरो भन्न चाहन्छु है, कतिजनाले अब गुनासो पनि गर्नुभएको होला। म चाहिँ अहिले सिलगढीमा छु होइन, यहाँ नेटवर्क छैन अनि धेरैजना साथीहरूको मैले भिडियो हेरेको छुइनँ होइन। म चाहिँ घरमा आएर चाहिँ तपाईँहरू सबैको जति पनि छुटेको भिडियोहरू छ होइन, म चाहिँ त्यो हेरिदिनेछु, गुनासो नगर्नुहोस् होला है भन्दै आज चाहिँ म मेरो भिडियो पनि यहीँ समाप्त गर्न